हेलो साथीहरू, नमस्ते। मेरो एउटा न्यू ब्लगमा तपाईँलाई स्वागत छ साथीहरू। आज चाहिँ म उद्याको दाउ, अर्चपेको दाउ अनि बन्चरो लगेर जाँदैछु तल बडी बाको घरमा। मेरो भिडियो चाहिँ हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट गर्नु होला साथीहरू। यो हिजो अर्चपेर ल्याएको चाहिँ मैले यो लगेर जान्छु, लगेर जाँदैछु साथीहरू। गाडी चाहिँ यहीँ छ, स्कुटीमा जानु पर्यो, गएर आउनु पर्यो साथीहरू, नभए त पानीले गोत्नु पर्यो। पुरा धुम्मिएको छ, अलिअलि टपटप पनि छिटिरहेको छ पानी चाहिँ। उस्तै भएर दिनभरि पर्ने सम्भावना छ साथीहरू। अझ गाडी स्टार्ट गरेर जानुपर्ने छ साथीहरू। जाँदैछु म, कच्चा बाटो भएर जाँदैछु साथीहरू। टट। यस्तै ठाउँतिर बस्छौँ है साथीहरू हामी चाहिँ पहाडी एरियामा। के गर्न साथीहरू, म चाहिँ आइपुग्यो अब बडी बाको घरमा। हेलमेट खोलेर जानु पर्यो। अब कामीले कति राम्रो बनाएको छ होइन, दाउ बनाउने कामी दाइले थाहा होला, अब हामी थाहा हुँदैन। धार त ठिकै ठिकै होला। अब
के जाने भन्छ राम्रो
घरतिर चाहिँ जाँदैछु साथीहरू। हजुर,
के भएको?
अनि बडीमा आउनु भएन? ए, कहिले आउनुहुन्छ?
सोमबार मात्रै आउँछ भने क्या हो?
ए लु हेर्नु दाउहरू कस्तो छ, राम्रै बनायो होला नि हाम्रो मिस्त्री दाइले।
राम्रै होला।
अनि भात खानुभयो?
खाएर आराम गरेको अहिले भर्खरै। कम्ती त होइन त।
हजुर, अनि कम्ती त पठाउनु भएको र कहाँ?
हिजो पठाएको राम्रै छ। यो ठिक बनाएछ टान्नु तान्नु।
उधर हेर्नु, त्यो तपाईँको हो नि बन्जुरा? यता पनि हिजो अस्ति नौतुन बनाएको खोरमा हाल्नु भएको रहेछ। यहाँ सुँगुर त ठुल्ठुलै रहेछ। यहाँ रहेछ एउटा, यहाँ चाहिँ खाली रहेछ साथीहरू। सुँगुर त 15-16 छ भन्नुभएको छ बडी बाले हो। यहाँ पनि चिची गरेर छ, यहाँ तिनवटा रहेछ मुसा जस्तै। ल र मुख सुख थुतुनो माथि फर्केको हो। अनि यता पनि रहेछ दुईवटा सानो सानो हो। अनि यता पनि छ सुँगुर चाहिँ दोहोरै पाल्नु भएको रहेछ। भन्ने बडी बाको त होइन, मालिकहरूको हो। उहाँ उनीहरू चाहिँ तलमा बस्नुहुन्छ, तलमा बसेर हेर्नुहुन्छ। यहाँ त हेरौँ न, लु यहाँ पनि दुईवटा। यो चाहिँ बच्चाहरू चाहिँ दुईवटा कति महिना भयो? यो पनि ठुलो
6 महिना।
होइन, उति सानो दुईवटा। यहाँ पनि दुईवटा।
4 महिना जस्तो भयो।
यता पनि माउ, यसको बच्चा छुट्याउनु भएको। अच्छा। अनि यहाँ पनि यसको त अलिक भुत्ला सुत्ला पिल्छेछ, के चिलाएछ। यो पनि यहाँ पनि दुईवटा। हाम्रो बडी बाबाहरूले चाहिँ दह्रो हेर्नु भएको छ नि सुँगुर चाहिँ मालिक। हजुर, अनि पानी यहाँ धमाधम आउँदो रहेछ पाइपमा, पाइपबाट ट्याङ्की पनि भरेको छ साथीहरू। यस्तै छ परदेशको ठाउँमा हो, जहाँ पनि गयो भने काम गरेर खानुपर्ने छ। अर्काको पनि आफ्नो भए पनि यस्तै छ साथीहरू। बस्ने बाटो चाहिँ हो, घर चाहिँ माथि। अनि यस्तोमा जाने राति चाहिँ सुँगुर बिहा भयो भने जाने। हजुर, ओह्रालो र उकालो कसरी कुद्नु? चिप्लेर पल्ट्यो भने त खतम छ नि, अनि मुनितिर ऊ तलतिर पुग्छ।
किन पो कुद्नु?
हजुर,
किन कुद्छ?
कुनै कुनै बेला त भन्नु सक्दैन चिप्लेर।
आफ्नो दिन नि।
हजुर,
आफ्नो दिन नि।
यस्तो रङखङ छ यी।
यो पालिको त नरोकेको सालाले।
हजुर,
दसैँसम्म रोक्यो, बच्चा पाएन, छोडेर आइयो।
2 बजी जाँदाखेरि त अघि नै हगिराखेको रहेछ बच्चा त 7वटा। दुईवटा त ऊ ठेन्डाबाट गएर त्यो उनीहरूको पैखानामा नुहाउँदै रहेछ कि।
सुँगुरको बच्चा।
सुँगुर त्यो नहेर्दा
अब घरतिर गएर घाँस काट्नु जानु छ। अझ दुई भारी अघि नै काटेर ल्यायो नि एक दुई अङ्गल।
फेरि आइया
अब फेरि गएर बुढो पन्जु सोहेर आउनु छ। पराल 3 टिप ल्याइसकेको सकिहाल्यो।
दुध कतिको, दुध कति छ हौ?
सक्यो भन्दा अलिकति छ। दुध छ 10 किलो बिहान बेलुकाको।
थुइ
अलिकति उठेको भयो अस्ति त, अहिले चाहिँ अस्ति त 5-6 केजी मात्र थियो।
त्यत्तेरिका तपाईँको त दुध खाने चाहिँ त साह्रै थियो दुध क्या।
हजुर दुध खाने दुध अब दुधको घर टाढा, खाने मान्छे पनि टाढा।
अनि तपाईँको जस्तो त कुनैमा पनि पाउँदैन हेर्नुहोस्।
यो पारिदिँदैन पारीको।
पारीको त त्यसै फ्री दिए पनि हुन्न, हेर फ्री दिए पनि हुन्न।
हजुर होइन,
तर साह्रै
पैसा ठिक दिएपछि त अनि दुध पनि ठिक दिनु नि त, किन होइन?
बेसी अन्याय गरेको त्यो सुवेदी त।
पानी हालेकै हुन्छ पऱ्यो है।
ल
फेरि भेटौँ ल भोलि पर्सिको दिनमा।
हवस्।
ल साथीहरू बाबाई, फेरि नि अर्को भिडियोमा भेटौँला। आजको लागि यति नै, नयाँ भिडियोमा।